नमस्कार, म शावित्री विश्वकर्मा, बबई गाउँपालिका दाङको उपाध्यक्ष। आउँदै गरेको विजय दशमी तथा शुभ दीपावली, छठ पर्व लगायतको सम्पूर्ण पर्वहरूको यो अवसरमा, पावन अवसरमा विशेष गरी बबई गाउँपालिकावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यी पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो पर्वमा आफ्नो हैसियत अनुसारको पर्व मनाउनुहोला। पर्वमा मानिसहरूले विभिन्न किसिमका विकृतिहरू, जाँड रक्सी, विभिन्न किसिमका मदिराजन्य पदार्थहरू सेवन गरेर घरमा झैझगडा गर्ने, परिवारलाई विखुसी बनाउने, परिवारमा चाहिँ तनाव ल्याउने खालको वातावरण हाम्रो समाजमा त्यस्तो हुने गर्छ। त्यसले ठुलो घटना चाहिँ घटाउन पनि सक्छ। यसलाई चाहिँ अन्त्य गरेर जाँड रक्सी गएर भाँड भैरो नगरेर शान्तिसँग परिवारलाई खुसी बनाउने तरिकाले चाहिँ दशै मनाउनु होला। र यो वर्ष दिनमा आउने यो पर्वमा सबै परिवारलाई शान्तिसँग मनाउनु होला भन्ने कामना गर्न चाहन्छु। सबैलाई सुख, शान्ति, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आफ्नो लक्ष्य अनुसारको दशै मनाउनु होला र धेरै भड्किलो तरिकाले धेरै बढी खर्च गरेर दशै मनाउँदाखेरि आफूलाई फेरि त्यसले नोक्सान गर्न सक्छ, पछुताउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा आफ्नो हैसियत अनुसारको पर्व मनाउनु होला। सबैभन्दा ठुलो कुरा खुसी हो। परिवारसँग बसेर खुसीसँग रमाएर पर्व मनाउनु होला भन्न चाहन्छु। फेरि पनि आउँदै गरेको दशैंको पावन अवसरमा, दीपावली, छठ पर्व, सबै पर्वहरूको पावन अवसरमा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुख, शान्ति, समृद्धिको लागि, उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।